सम्पूर्ण साथीहरूमा स्वागत छ। पहिलो प्रश्न, कुवाको पानी मात्र खाने चलन कुन जातिमा रहेको छ? Option A Chepang, option B Raute, option सीमा छ धिमाल, अप्सन डीमा रहेको छ साथीहरू कुसुन्डा। राइट एन्सर गेस गर्नुहोला साथीहरू, भिडियोलाई लाइक पनि गर्नुहोला। सही जवाफ हो अप्सन बी राउटे जाति। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, बिहान मात्र फुल पार्ने चरा कुन हो? Option A penguin, option B परेवा, अप्सन सी हाँस, अप्सन डीमा रहेको छ साथीहरू मयुर। साथीहरू राइट एन्सर गेस गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला एन्सर। सही जवाफ हो अप्सन सी हाँस। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। प्रश्न यस प्रकार छ, गुलाबी सहर भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? Option A Nagarkot, option B Janakpur, option सीमा रहेको छ वालिङ, अप्सन डीमा रहेको छ साथीहरू जोमसोम। सही जवाफ हो अप्सन सी वालिङ, जुन स्याङ्जा जिल्लामा पर्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। माइक्रोस्कोपको कुन देशमा विकास भएको? माइक्रोस्कोपको विकास अथवा आविष्कार कुन देशमा भएको? Option A Netherland, option B America, option सीमा छ जर्मनी, अप्सन डीमा छ साथीहरू स्कटल्यान्ड। साथीहरू कतिवटा मिलाउनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। सही जवाफ हो अप्सन ए नेदरल्यान्ड। अर्को महत्त्वपूर्ण जीके क्वेसनमा लागौँ। नेपालमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? Option A Raja Mahendra, option B Raja Birendra, option सीमा छ राजा त्रिभुवन, अप्सन डीमा रहेको छ पृथ्वीनारायण शाह। साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र सेयर पनि गर्नुहोला। सही जवाफ हो अप्सन सी राजा त्रिभुवन। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। ओलम्पिक माउन्टेन कुन देशमा रहेको छ? Option A America, option B Germany, option सीमा छ जापान, अप्सन डीमा रहेको छ साथीहरू पाकिस्तान। ओलम्पिक माउन्टेन कुन देशमा रहेको छ? गेस गर्नुहोस् राइट एन्सर। सही जवाफ हो अप्सन ए अमेरिका। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। सत्ययुगमा नेपाललाई के भनिन्थ्यो? साथीहरू सत्ययुगमा नेपाललाई के भनिन्थ्यो? Option A Mukti Sopan, option B Nepal, option C Satyavati, option डीमा छ तपोवन। सही जवाफ हो अप्सन सी सत्यवती। साथीहरू अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। बुद्धि र विवेकको प्रतीक मानिने चरा कुन हो? अप्सन ए लाटो कोसोरो, अप्सन बी परेवा, अप्सन सी ढुकुर, अप्सन डीमा रहेको छ मयुर। गेस गर्ने होला साथीहरू राइट एन्सर। सही जवाफ हो अप्सन ए लाटो कोसेरो। साथीहरू अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। नेवारी भाषामा नमस्कारलाई के भनिन्छ? अप्सन ए फाफुल्ला, अप्सन बी सेवानुङ, अप्सन सी सेवारो, अप्सन डी जोजोलप्पा। साथीहरू राइट एन्सर गेस गर्नुहोला, प्राय नेवारी साथीहरूलाई थाहा हुन सक्छ। सही जवाफ हो अप्सन डी जोजोलपा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, मानिसहरूको बसोबास नभएको महादेश कुन हो? Option A Australia, option B Europe, option सीमा छ एसिया, अप्सन डीमा रहेको छ अन्टार्क्टिका महादेश। साथीहरू राइट एन्सर गेस गर्नुहोला। सही जवाफ हो अप्सन डी अन्टार्क्टिका महादेश। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, त्योभन्दा अगाडि भिडियोलाई सेयर अनि लाइक गर्नुहोला। नेपालमा सहकारी दिवस कहिले मनाइन्छ? एकदमै महत्त्वपूर्ण। अप्सन ए फागुन 20, अप्सन बीमा छ चैत 20, अप्सन सीमा छ माघ 20, अप्सन डीमा रहेको छ असोज 20 गते। गेस गर्नुहोला साथीहरू, राइट एन्सर कमेन्ट गर्नुहोला। सही जवाफ हो अप्सन ए फागुन 20 गते। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। खरिदार पदको चलन चलाउने राजा को हुन्? Option A Birendra Bikram Shah, option B Mahendra Shah, option सीमा छ त्रिभुवन शाह, अप्सन डीमा रहेको छ पृथ्वीनारायण शाह। साथीहरू, खरिदार पदको चलन चलाउने राजा को हुन्? एकदमै महत्त्वपूर्ण। सही जवाफ हो अप्सन डी पृथ्वीनारायण शाह। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, भाइटिकाको दिनमा मात्र खुल्ने मन्दिर कुन हो? Option A Bal Gopaleshwar, option B Vajrabarahi, option C Pashupatinath, option डीमा रहेको छ तालबाराही। साथीहरू, राइट एन्सर गेस गर्नुहोला, एकदमै महत्त्वपूर्ण प्रश्न। सही जवाफ हो अप्सन ए बाल गोपालेश्वर, जुन काठमाडौँको रानी पोखरीमा रहेको छ। अर्को प्रश्न साथीहरू, कुन फलको बाहिर बिउ रहेको हुन्छ? अप्सन ए अनार, अप्सन बी केरा, अप्सन सीमा छ आँप, अप्सन डीमा रहेको छ स्ट्रबेरी। साथीहरू, कुन फलको बाहिर बिउ रहेको हुन्छ, बोक्रा बाहिर? राइट एन्सर गेस गर्नुहोला, एकदमै रमाइलो, इन्ट्रेस्टिङ। सही जवाफ रहेको छ अप्सन डी स्ट्रबेरी। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, अमेरिका जाने पहिलो नेपाली को हुन्? Option A Jangbahadur Rana, option B Raja Tribhuvan, option C Prithvinarayan Shah, option डीमा रहेको छ जय पृथ्वी बहादुर सिंह। गेस गर्नुहोला साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। अमेरिका जाने पहिलो नेपाली को हुन्? सही जवाफ रहेको छ अप्सन डी जय पृथ्वी बहादुर सिंह, जसलाई दोस्रो गौतम बुद्ध पनि भनिन्छ। अर्को प्रश्नमा लागौँ। भिडियोलाई लाइक गर्नुहोला साथीहरू। प्रश्न यस प्रकार छ, सर्वप्रथम आइसक्रिमको प्रचलन ल्याउने देश कुन हो? Option A America, option B चीन, अप्सन सीमा छ भारत, अप्सन डीमा रहेको छ भियतनाम। आइसक्रिमको प्रचलन ल्याउने पहिलो देश कुन हो? सही जवाफ छ साथीहरू अप्सन बी चीन। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, हात्तीको टाउको आकारको देश कुन हो? Option A Thailand, option B Malaysia, option सीमा छ म्यानमार, अप्सन डीमा छ भियतनाम। साथीहरू, हात्तीको टाउको जस्तो आकार भएको देश कुन हो? गेस गर्नुहोला, एकदमै इन्ट्रेस्टिङ र एकदमै महत्त्वपूर्ण प्रश्न। सही जवाफ हो अप्सन ए थाइल्यान्ड, जसलाई सेतो हात्तीको देश पनि भनिन्छ थाइल्यान्डलाई। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, भुटन देवी मन्दिर कुन जिल्लामा रहेको छ? प्रसिद्ध मन्दिर भुटन देवी मन्दिर। अप्सन एमा छ उदयपुर, अप्सन बी सिन्धुली, अप्सन सीमा छ प्युठान, अप्सन डीमा रहेको छ साथीहरू मकवानपुर जिल्ला। कुन ठाउँमा छ भुटन देवी मन्दिर? गेस गर्नुहोला राइट एन्सर। कुनै साथीको जिल्ला पऱ्यो भने भन्नुहोला। यसको सही जवाफ हो अप्सन डी मकवानपुर जिल्ला। मकवानपुर जिल्लाका साथीहरूलाई प्राय थाहा हुनसक्छ। अर्को प्रश्नमा लागौँ, गणेश भगवानको दुबो भए चाहिँ लक्ष्मीको के हुन्छ? Option A people, option B rudraksha, option सीमा छ अमला, अप्सन डीमा रहेको छ साथीहरू तुलसी। राइट एन्सर गेस गर्नुहोला। कतिवटा मिलाउनुहुन्छ तपाईँहरूले कमेन्टमा भन्नुहोला। यसको सही जवाफ हो अप्सन डी तुलसी, जुन तुलसीले चाहिँ रात दिन अक्सिजन दिने गर्दछ। अर्को प्रश्नमा लागौँ, नेपाली हिरोइन प्रियङ्का कार्कीको पहिलो फिल्म कुन हो? Option A first love, option बीमा छ दाइजो, अप्सन सीमा छ साथीहरू थ्री लभर्स, अप्सन डीमा रहेको छ सन्तान। नेपाली हिरोइन प्रियङ्का कार्कीको पहिलो मुभी कुन हो साथीहरू? एकदमै इन्ट्रेस्टिङ। सही जवाफ छ three lovers, option C three lovers. साथीहरू, भिडियोलाई लाइक गर्न बिर्सिनु भएको छ भने लाइक ठोक्नुहोला। अर्को प्रश्नमा लागौँ, नेपालमा नागरिकता पाउन कति वर्ष पुगेको हुनुपर्छ? एकदमै महत्त्वपूर्ण। अप्सन एमा छ 18 वर्ष, अप्सन बीमा छ 17 वर्ष, अप्सन सीमा छ 16 वर्ष, अप्सन डीमा रहेको छ 15 वर्ष। साथीहरू, नेपालमा नागरिकता पाउन कति वर्ष पुगेको हुनुपर्छ? एकदमै महत्त्वपूर्ण प्रश्न। सही जवाफ हो अप्सन सी 16 वर्ष। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, गौतम बुद्धका छोराछोरी कति थिए? अप्सन ए 2 छोरा, अप्सन बी 2 छोरी, अप्सन सीमा छ 1 छोरा, अप्सन डीमा रहेको छ 1 छोरी। साथीहरू, राइट एन्सर कमेन्ट गर्नुहोला, गेस गर्नुहोला एन्सर। भिडियोलाई लाइक गर्नु भएको छैन लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। यसको सही जवाफ हुन्छ एउटा छोरा, जसको नाम राहुल हो। Thanks for watching.